राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2083 साल आषाढ महिनाको 8 गते सोमबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आजको कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2083 साल आषाढ महिनाको 8 गते सोमबार, तदनुसार 22 जुन 2026, श्री साके 1948, नेपाल सम्बत 1146, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नामक संवत्सर ज्येष्ठ शुक्ल पक्षको अष्टमी तिथि 36 घटी 30 पला अर्थात् साँझको 7:47 सम्म, तत्पश्चात नवमी तिथि लाग्नेछन्। नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र रहेको छन् 24 घटी 30 पला अर्थात् दिउँसोको 2:59 सम्म, तत्पश्चात हस्त नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा व्यतिपात योग रहेको छन् 25 घटी 33 पला, तत्पश्चात बरियान योग रहेको छन्। करणमा भद्राकरण रहेको छन् 6 घटी 52 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा श्रीवत्स योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा कन्या राशिमा रहनेछन्। आजको दिनमान 34 घटी 36 पला रहेको छन्। आज बिहान सूर्योदय 5:11 भयो भने आज साँझ सूर्यास्त 7:01 हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने अवश्य पनि दक्षिण दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज सोमबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मिथुन राशिमा, चन्द्रमा कन्या राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र वायव्य दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 6:57 देखि बिहानको 8:42 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 1:55 देखि दिउँसोको 3:40 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 10:26 देखि मध्याह्नको 12:11 सम्मको समय यमगण्टक कालको समय रहेको छ। त्यस्तै गरेर बिहानको 6:57 देखि बिहानको 8:42 सम्मको समय काल यानि सबैभन्दा हानिकारक समय रहेको छ। बिहानको 10:26 देखि मध्याह्नको 12:11 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक शुभ लाभ अमृत समयको बारे जानकारीतर्फ। सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहुर्तबाट। बिहानको 11:43 देखि मध्याह्नको 12:38 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:13 देखि बिहानको 6:57 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 8:42 देखि बिहानको 10:26 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 1:55 देखि दिउँसोको 3:40 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 3:40 देखि दिउँसोको 5:24 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। दिउँसोको 5:24 देखि साँझको 7:09 सम्मको समय अमृत समय रहेको छ। यो दैनिक शुभ लाभ अमृत समय तपाई जुन देशमा हुनुहुन्छ त्यो सूर्य उदयको समयबाट निर्धारित हुनेछ। त्यसैले आफू जहाँ बस्नुहुन्छ त्यही देशको सूर्य उदयको आधारमा यो शुभ लाभ अमृत समयलाई प्रयोग गर्नुहोला। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा पायस अर्थात् खीर अथवा खीरको आइटम खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। आज समस्त दिनभरि जन्मिने बालबच्चाको जन्मराशि कन्या राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो
एरिस मेष राशि।
अब लागौँ राशिफलको क्रममा पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्रमा शुभ तथा उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रमाको गोचर तपाईको राशिबाट छैटौं भावमा रहेको कारण षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल प्राप्त हुने योग बनेको छ। यसले परिश्रम अनुसारको प्रतिफल, प्रतिस्पर्धामा सफलता तथा आर्थिक पक्षमा सुधारको सङ्केत गर्दछ। आज तपाईको कार्यक्षमता र उत्साह बढ्नेछ। आफूले गरेको मेहनतको उचित मूल्याङ्कन पाउने सम्भावना पनि बलियो रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा संलग्न व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नेछन् भने विगतमा विरोध गर्ने व्यक्तिहरू समेत तपाईको कार्यशैलीबाट प्रभावित भई सहयोगी बन्न सक्छन्। सामाजिक तथा सार्वजनिक क्षेत्रमा सम्मान प्राप्त हुने सम्भावना पनि आजको दिनमा बलियो देखिएको छ। व्यवसाय तथा व्यापारमा नयाँ लगानी, नयाँ सम्झौता वा आर्थिक गतिविधि विस्तार गर्ने अनुकूल समय रहेको छ। आज गरिएको सही निर्णयले भविष्यमा दीर्घकालीन लाभ दिलाउन सक्छ। रोकिएका आर्थिक कारोबार तथा वित्तीय योजनाहरूलाई पुनः सक्रिय बनाउने अवसर पनि प्राप्त हुनेछ। स्वदेश वा विदेशबाट शुभ समाचार प्राप्त हुने सम्भावना छ। शैक्षिक क्षेत्रमा अध्ययनप्रति रुचि बढ्नेछ। अनुसन्धानमूलक तथा खोजमूलक अध्ययनबाट लाभ प्राप्त हुनेछ। लामो समयदेखि नबुझेका विषयहरू बुझ्न र नयाँ ज्ञान आर्जन गर्न सफल भइनेछ। पुराना साथीहरूसँग भेटघाट हुँदा मन प्रसन्न रहने देखिन्छ। यद्यपि अत्याधिक व्यस्तताका कारण खानपान र आराममा व्यवस्था हुन सक्ने देखिन्छ। त्यसैले स्वास्थ्यप्रति सचेत रहनु आवश्यक छ। समयमै भोजन गर्ने र पर्याप्त विश्राम लिने तर्फ ध्यान दिनुहोला। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थी वर्गबाट अध्ययनमा रुचि बढ्नेछ। नयाँ ज्ञान र सिप सिक्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यबल 65% रहेको छ। नोकरी तथा सेवा क्षेत्र केही चुनौती वा आलोचनाको सामना गर्नु परे तापनि अन्ततः सफलता तपाईकै पक्षमा रहनेछ। धैर्य र आत्मविश्वास कायम राख्नुहोला। आजको लागि भाग्यबल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आर्थिक दृष्टिले अत्यन्तै उत्कृष्ट समय रहेको छ। लगानी, सम्झौता तथा व्यापार विस्तारबाट लाभ मिल्ने देखिन्छ। आजको लागि भाग्यफल 70% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सामान्य मनमुटाव देखिए तापनि चाँडै समाधान हुनेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा समझदारी अपनाउनु आवश्यक छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र कामको दायरा विस्तार गर्ने तथा आम्दानीका नयाँ स्रोत खोज्ने अवसर प्राप्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र सुरुमा केही विवाद वा अवरोध आए तापनि अन्ततः सकारात्मक परिणाम प्राप्त हुने देखिन्छ। गृहिणीहरूका लागि स्वास्थ्यमा ध्यान दिनुहोला। नयाँ स्थानको भ्रमण वा अवलोकनको अवसर मिल्ने चाहिँ देखिन्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गं गणपतये नमः। कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
आजको लागि सन्देश, परिश्रम, आत्मविश्वास र सही निर्णयले आज तपाईलाई सफलता दिलाउनेछ। अवसरलाई पहिचान गरी समयमै उपयोग गर्नुहोला।
टरस वृष राशि।
राशिफलको क्रममा अब लागौँ दोस्रो राशि अर्थात् वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, उन्नतिकारक तथा ज्ञानवर्धक रहने सङ्केत देखिएको छ। चन्द्रमाको गोचर तपाईको राशिबाट पञ्चम भाव अर्थात् विद्या, बुद्धि, सन्तान, सृजनशीलताको भावमा रहेको कारण पञ्चमी ज्ञान वृद्धि भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। यसले ज्ञान, विवेक, अध्ययन तथा रचनात्मक क्षमतामा उल्लेखनीय वृद्धि गराउनेछ। आज अध्ययन, अध्यापन, अनुसन्धान, शिक्षा तथा बौद्धिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि विशेष लाभदायक समय रहेको छ। धर्म, दर्शन, अध्यात्म तथा आध्यात्मिक विषयप्रति आकर्षण बढ्नेछ। लामो समयदेखि समाधान हुन नसकेका समस्याहरू बुद्धिमत्ता, विवेक र सही निर्णयका माध्यमबाट समाधान हुन सक्नेछन्। सृजनशीलता र कार्यक्षमतामा वृद्धि हुनेछ। नयाँ योजना बनाउने, नयाँ कामको सुरुवात गर्ने तथा नयाँ सम्झौता गर्ने वा नयाँ क्षेत्रमा प्रवेश गर्ने कार्यहरूका लागि आजको दिन अनुकूल रहेको छ। स्मरण शक्ति बलियो रहने भएकाले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न अझै सहज हुनेछ। परिवारमा देखिएका तनाव तथा असमझदारी क्रमशः घट्दै जानेछन्। टाढिएका आफन्त, इष्टमित्र तथा शुभचिन्तकहरूसँग सम्बन्ध पुनः सुदृढ बन्ने सङ्केत देखिन्छ। पारिवारिक वातावरण सुखद बन्नेछ। परिवारका सदस्यहरूसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा पनि क्रमिक सुधार देखिनेछ। अघिल्ला दिनहरूमा देखिएका शारीरिक वा मानसिक समस्याहरू कम हुँदै जानेछन्। सामान्यतया प्रयासले नै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने भएकाले आत्मविश्वासका साथ अगाडि बढ्न जरुरी छ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट आजको दिन अत्यन्तै उत्कृष्ट छ। नयाँ सिप तथा क्षमता विकासमा सफलता प्राप्त हुनेछ। प्रतियोगितात्मक क्षेत्रमा पनि राम्रो नतिजा आउने सम्भावना छ। आजको लागि भाग्यबल 65% रहेको छ। अब लागौँ नोकरी तथा सेवा क्षेत्र। पहिलेका आरोप, अवरोध वा असहज परिस्थितिहरू हट्नेछन्। कार्यकुशलताले वरिष्ठ अधिकारी तथा सेवाग्राहीको मन जित्न सकिनेछ। आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। आम्दानी सामान्य भए तापनि आज गरिएको लगानी, सम्झौता वा योजना भविष्यमा लाभदायक बन्नेछ। नयाँ अवसर प्राप्त भएमा त्यसलाई उपयोग गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा सामान्य मतभेद आउन सक्ने भए तापनि समझदारीले सहजै समाधान गर्न सकिनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। अघिल्ला समस्याहरू हट्दै जानेछन्। नयाँ योजना र सुधारात्मक कार्य सुरु गर्नु उपयुक्त समय रहेको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र। काम गर्ने वातावरण अनुकूल बन्नेछ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। गृहिणीहरूका लागि आजको दिन प्रसन्नता, उत्साह र हर्षोल्लासका साथ बित्ने देखिएको छ। सोचे जस्तै कार्यहरू सम्पन्न हुनेछन्। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेवी भगवती सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको प्रारम्भ वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 27 पटक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। आज ज्ञान, बुद्धि, सृजनशीलता र सकारात्मक सोचको बलमा आज तपाईले धेरै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। नयाँ अवसरलाई आत्मविश्वासका साथ ग्रहण गर्नुहोस्। सफलता तपाईकै पक्षमा रहनेछ।
जेमिनाई मिथुन राशि।
राशिफलको क्रममा अब लागौँ तेस्रो राशि अर्थात् मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित फलदायी रहने सङ्केत देखिन्छ। चन्द्रमाको गोचर तपाईँको राशिबाट चतुर्थ भावमा रहेको कारण चतुर्थे कलहागमम भन्ने फल प्राप्त हुने योग बनेको छ। त्यसैले सामान्य विषयमा पनि विवाद वा मनमुटाव उत्पादन हुन सक्ने सम्भावना रहेको छ। आज धैर्य, संयम र समझदारी अपनाउनु नै सबैभन्दा ठूलो उपाय हुनेछ। सानो कुरालाई ठूलो नबनाउनुहोला। कुनै विवाद आइपरे तापनि जित हारको मानसिकता नराखी मेलमिलापको बाटो रोज्नु राम्रो हुनेछ। मान्यजन, अभिभावक तथा वरिष्ठ व्यक्तिहरूसँग सम्बन्ध सुमधुर राख्ने प्रयास गर्नुहोला। आज बोली र व्यवहारमा विशेष सावधानी अपनाउनु आवश्यक देखिन्छ। शारीरिक आलस्यता वा उत्साहको कमीले गर्दा राम्रो अवसर गुम्न सक्ने सम्भावना छ। त्यसैले समयको सदुपयोग गर्दै नियमित कार्यमा केन्द्रित हुनु उचित हुनेछ। नयाँ कामको सुरुवात, नयाँ लगानी, नयाँ योजना, नयाँ क्षेत्रको प्रवेश वा लामो दूरीको यात्रा आजका लागि त्यति अनुकूल देखिँदैन। पहिलेदेखि अधुरा रहेका काम कार्यहरूलाई पूरा गर्न ध्यान दिनु लाभदायक हुनेछ। भावनात्मक रूपमा छिटै प्रभावित हुने स्वभावले निर्णय क्षमतामा असर गर्न सक्छ। अरूको काममा बढी समय खर्च हुँदा आफ्नै महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले आफ्नो प्राथमिकता स्पष्ट राख्नुहोला। विदेशमा रहेका वा घरभन्दा टाढा बसेर काम गरिरहनुभएका व्यक्तिहरूका लागि भने केही नयाँ अवसर प्राप्त हुने सङ्केत देखिन्छ। यदि अत्यावश्यक अवस्था नयाँ काम वा लगानी गर्नै पर्ने अवस्था आयो भने मातृशक्ति, आमा बुबा र परिवारका ज्येष्ठ सदस्यहरूको सल्लाह लिएर अगाडि बढ्नु शुभ हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थीवर्गबाट अध्ययनमा भन्दा बाहिरी गतिविधिमा बढी ध्यान जान सक्छ। समय तालिका बनाएर अध्ययनमा केन्द्रित हुन आवश्यक छ। आजको लागि भाग्यबल 40% रहेको छ। नोकरी तथा सेवा क्षेत्र विवाद, आलोचना वा आफ्नो मेहनतको श्रेय अरूले लिने अवस्था आउन सक्छ। नयाँ जिम्मेवारीभन्दा पुराना काम पुराना गर्नु उचित हुनेछ। आजको लागि भाग्यबल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र आम्दानी सामान्य रहनेछ। नयाँ लगानी वा नयाँ व्यावसायिक निर्णयमा हतार नगर्नुहोला। बिक्री तथा नियमित कारोबारमा ध्यान दिनु लाभदायक हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सामान्य मनमुटाव देखिन सक्छन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा धेरै समझदारी आवश्यक रहनेछ। सम्बन्धलाई थप मजबुत बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। खानपान तथा आराम तथा जीवनशैलीमा ध्यान दिनु आवश्यक छ। स्वास्थ्य सामान्यभन्दा केही कमजोर रहन सक्छ। कृषि तथा पशुपालन तथा श्रम क्षेत्र नियमित कार्यमा समस्या देखिए तापनि नयाँ योजना वा नयाँ कामको सुरुवातबाट चुनौती आउन सक्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र नियमित कार्यमा समस्या नदेखिए तापनि नयाँ योजना वा कामको सुरुवातबाट चुनौती आउन चाहिँ सक्ने देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र धैर्यपूर्वक अगाडि बढ्नुपर्ने समय छ। नयाँ कदम चाल्नुभन्दा पुरानै योजनालाई निरन्तरता दिनु राम्रो हुनेछ। गृहिणीहरूका लागि झन्झट र व्यस्तता बढ्न सक्छ। पूर्व तयारी र योजनाबद्ध ढङ्गले काम गर्दा सहजता प्राप्त हुने देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा यात्रामा निस्कनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जा र शुभफल प्राप्त हुने विश्वास गरिन्छ। आजको लागि सन्देश, आज धैर्य, संयम र विवेकको परीक्षा हुने हो। यहाँ जोखिमभन्दा पुराना कार्य सम्पन्न गर्न ध्यान दिनुहोला। भावनामा बगेर निर्णय नगरी सोचविचार गरेर अगाडि बढ्नुभयो भने दिनलाई सफलता बनाउन सकिनेछ।
क्यान्सर कर्कट राशि।
राशिफलको क्रममा अब लागौँ चौथो राशि अर्थात् कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक र सक्रिय र उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रमाको गोचर तपाईको राशिबाट तृतीय भावमा रहेको कारण तृतीय धन सम्पत्ति भन्ने शुभ फल प्राप्त हुने योग बनेको छ। यसले पराक्रम, आत्मविश्वास, सञ्चार क्षमता र आर्थिक प्रगति बढाउने सङ्केत गर्दछ। आज तपाईको क्रियाशीलता र ऊर्जा बढ्नेछ। पहिले देखिएको आलस्य हटेर काम गर्ने उत्साह र इच्छा शक्ति बलियो बन्नेछ। नयाँ मित्रता बन्ने, पुराना साथीहरूसँग पुनः भेटघाट हुने तथा सामाजिक सम्बन्धहरू सुदृढ हुने समय रहेको छ। साझेदारी वा सहकार्यमा गरिएका कामबाट राम्रो लाभ प्राप्त हुन सक्छ। नयाँ योजना बनाउने, विचार कार्यान्वयन गर्ने तथा छोटो यात्रा गर्ने अवसर पनि प्राप्त हुन सक्छ। विशेष गरी व्यावसायिक तथा कृषि क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै लाभदायक रहनेछ। तपाईको कामको प्रशंसा हुनेछ र समाजमा मान सम्मान प्रतिष्ठा पनि बढ्नेछ। आर्थिक दृष्टिले पनि आजको दिन अनुकूल रहेको छ। आकस्मिक धनलाभको सम्भावना देखिन्छ। मेहनत अनुसारको प्रतिफल प्राप्त हुँदा आत्मविश्वास अझ बढेर जानेछ। टाढाबाट शुभ समाचार प्राप्त हुन सक्छ। सामाजिक तथा सार्वजनिक क्षेत्रमा सक्रिय हुँदा प्रतिष्ठा र सम्मान प्राप्त हुने सम्भावना बलियो छ। नयाँ जिम्मेवारी वा अवसर प्राप्त भएमा त्यसलाई स्वीकार गर्नु लाभदायक हुनेछ। अब कुरा गरौँ क्षेत्रगततर्फ। विद्यार्थी वर्गबाट नयाँ ज्ञान सिक्ने अवसर, अध्ययनमा प्रगति तथा प्रतिभा प्रदर्शन गर्ने मौका मिल्नेछ। भ्रमण वा अवलोकनबाट पनि लाभ प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 60% रहेको छ। अब लागौँ नोकरी तथा सेवा क्षेत्र। कार्यस्थलमा प्रशंसा, जिम्मेवारी पूरा गर्ने क्षमता र वरिष्ठहरूको विश्वास प्राप्त हुने आजको दिनमा देखिएको छ। आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र लगानी तथा सम्झौताबाट दीर्घकालीन लाभ हुने सङ्केत छ। नयाँ अवसर अथवा व्यवसाय सुरु गर्नुपर्ने अनुकूल समय आजको दिनमा देखिएको छ। आजको लागि भाग्यबल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध पनि घनिष्ठ बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्ने देखिन्छ। स्वास्थ्य क्षेत्र स्वास्थ्यमा सुधार आउनेछ। ऊर्जा र उत्साह बढ्ने पनि आजको दिनमा देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र उत्कृष्ट समय, कामको उचित मूल्याङ्कन र राम्रो परिणाम प्राप्त हुने आजको दिनमा देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र बोली र व्यक्तित्वको प्रभाव बढ्नेछ। समाजमा प्रतिष्ठा स्थापित हुने अवसर मिल्ने देखिन्छ। गृहिणीहरूका लागि धार्मिक तथा सामाजिक कार्यमा सहभागिता बढ्नेछ। नयाँ स्थानको भ्रमणको अवसर पनि मिल्न जानेछ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 3, शुभ रङ हल्का हरियो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात वा यात्रामा निस्किनु अघि यो मन्त्र कम्तीमा 21 पटक जप गर्नुभयो भने सफलता र शुभ परिणाम प्राप्त हुने विश्वास गरिन्छ। आजको सन्देश ऊर्जा, पराक्रम र सही निर्णयले आज तपाईलाई अगाडि बढाउनेछ। अवसरलाई ढिलो नगरी ग्रहण गर्नुभयो भने सफलता तपाईको पक्षमा रहने देखिन्छ।
लियो सिंह राशि।
राशिफलको क्रममा अब लागौँ पाँचौं राशि अर्थात् सिंह राशितर्फ। तपाई सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर समग्रमा सकारात्मक रहने देखिएको छ। चन्द्रगोचर अनुसार आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भाव अर्थात् धन, वाणी भावमा भ्रमण गरिरहेको छन्। यसको प्रभावले मनमा सन्तोष, स्थिरता तथा आत्मविश्वास बढेर जाने देखिएको छ। द्वितीय भाव अर्थात् धन, वाणी तथा पारिवारिक सुखको भावमा सञ्चार गरिरहेको छन्। यस ग्रह स्थितिको प्रभावले मनमा सन्तोष, आत्मविश्वास तथा मानसिक स्थिरता बढेर जानेछ।
परिवारसँगको सम्बन्धमा मिठास आउनेछ। बोलीको प्रभाव बढ्ने देखिएको छ। आर्थिक पक्षमा केही सकारात्मक अवसरहरू प्राप्त हुने पनि देखिएको छ। यद्यपि खर्च र बोलीमा संयमता अपनाउनु बुद्धिमानी हुनेछ, किनकि सानो असावधानीले गलतफहमी निम्त्याउन सक्छ। आज सोच विचार गरेर बोलेमा सम्मान र सहयोग दुवै प्राप्त हुने योग देखिएको छ। आजको दिनमा विशेष गरेर फजुल खर्चीको योग पनि राम्रै देखिन खोजेको छ। त्यसैले विशेष गरेर आर्थिक व्यवहार गर्दा विशेष सावधानी अपनाउनु होला। अब लागौँ आर्थिक पक्ष। आजको दिन धन सञ्चयका लागि समय अनुकूल छ। अचल सम्पत्तिमा गरिएको लगानीबाट दीर्घकालीन लाभ प्राप्त हुन सक्छ। पुराना रोकिएका आर्थिक कामहरू अघि बढ्ने सम्भावना पनि देखिएको छ। वाणी तथा व्यवहार, तपाईको बोली प्रभावशाली बन्नेछ। बोलेको कुरा सजिलै स्वीकार्ने र काम बन्ने योग पनि छ। परिवार र आफन्तजनसँग सम्बन्ध अझ प्रगाढ बन्ने देखिएको छ। पारिवारिक जीवन, कुल कुटुम्ब र आफन्तजनसँगको सम्बन्ध राम्रो रहनेछ। घरमा अतिथि आगमन वा शुभ भेटघाटको सम्भावना पनि देखिएको छ। आल्सीपना र ढिलासुस्तीले राम्रो अवसर गुम्न सक्छ। त्यसैले सक्रिय र सहज रहनु आवश्यक छ। खानपान र स्वास्थ्यमा पनि ध्यान दिनु राम्रो हुनेछ। अब लागौँ क्षेत्रगततर्फ। विद्यार्थी वर्गबाट अध्ययनमा रुचि बढ्नेछ। सामान्य प्रयासले राम्रो सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आजको लागि भाग्यबल 45% रहेको छ। नोकरी गर्ने व्यक्तिहरू कार्यस्थलमा बोली र व्यवहारबाट प्रशंसा मिल्नेछ। जिम्मेवारी पूरा गर्न सफल भइनेछ। आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, आजको लगानी दीर्घकालीन रूपमा लाभदायक बन्न सक्छ। नयाँ सम्झौता गर्न अनुकूल समय छ। आजको लागि भाग्यफल 65% रहेको छ। प्रेम सम्बन्धमा सानो तितोपन आए तापनि समझदारीले समाधान हुनेछ। निकटता बढ्ने सङ्केत पनि आजको दिनमा देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। सामान्यतया ठिक रहे तापनि आलस्यता र थकान हुन सक्छ, ध्यान दिनुहोला। शुभ पक्षहरू, शुभ अङ्क 2, शुभ रङ गुलाबी वा सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई 27 पटक जप गरेर कार्यमा अगाडि बढेमा सफलता प्राप्त हुने योग देखिएको छ।
भर्गो कन्या राशि।
राशिफलको क्रममा अब लागौँ छैटौँ राशि अर्थात् कन्या राशितर्फ। कन्या राशि हुने जनका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा अत्यन्तै शुभ र सकारात्मक मान्नु पर्दछ। विशेष गरेर चन्द्र गोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईको आफ्नै राशिमा स्थित भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले गर्दा आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल प्राप्त हुने सङ्केत देखिन्छ, जसका कारण नाम, इज्जत, पद, प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आज तपाईले लामो समयदेखि रहेका विवादित कामहरू, कार्यहरूको अन्त्य गर्न सक्नुहुनेछ। नयाँ योजना तथा नयाँ कार्यहरूको आरम्भका लागि अत्यन्तै उपयुक्त समय रहेको छ। नेतृत्वदायी भूमिकामा काम गर्ने अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने, उच्च पदस्थ व्यक्तिहरूसँग सम्बन्ध विस्तार गर्ने र मिलेर ठूला काम कार्यहरू अगाडि बढाउने योग पनि देखिन्छ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। विपरीत लिङ्गीको साथ सहयोगले महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन्। स्वास्थ्य अवस्था क्रमशः सुधारोन्मुख रहनेछ। रोकिएका वित्तीय कारोबारहरू पुनः सक्रिय बन्नेछन्। आकस्मिक धनलाभको सम्भावना पनि देखिएको छ। यद्यपि अत्याधिक व्यस्तताका कारण आल्सीपना वा सानो गल्तीले अवसर छुट्ने सम्भावना भएकाले सहज रहन आवश्यक देखिन्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थीवर्गबाट आज अध्ययनमा राम्रो प्रगति हुने दिन हो। खोजमूलक अध्ययन र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। आजको लागि भाग्यबल 55% रहेको छ। अब लागौँ नोकरीमा लाग्ने व्यक्तिहरू कामको प्रशंसा हुने, जिम्मेवारी बढ्ने र नेतृत्ववर्गको विश्वास जित्ने समय रहेको छ। आजको लागि भाग्यफल 65% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू वित्तीय कारोबार पुनः सक्रिय हुनेछ। नयाँ योजना तथा सम्झौताबाट दीर्घकालीन लाभ मिल्ने समय रहेको छ। आजको लागि भाग्यबल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध घनिष्ठ बन्नेछ। पुराना मतभेदहरू हट्नेछन् र प्रेम सम्बन्ध अझ मजबुत बन्नेछ। स्वास्थ्य क्षेत्र सामान्यतया स्वास्थ्य सामान्यदेखि सुधारोन्मुख रहनेछ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन सकारात्मक रहनेछ। तपाई कन्या राशि हुने जनहरूका लागि आजको शुभ अङ्क 1, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। इष्टदेव हनुमानजी हुनुहुन्छ। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
लिब्रा तुला राशि।
राशिफलको क्रममा अब लागौँ सातौं राशि अर्थात् तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भाव अर्थात् खर्च भावमा स्थित भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले गर्दा द्वादश केवलम क्षति भन्ने फल प्राप्त हुने सङ्केत देखिन्छ। आज अनावश्यक खर्च बढ्ने, अरूको लहलहीमा लागेर गलत निर्णय लिने हुँदा पछि पश्चाताप गर्नुपर्ने अवस्था आउन सक्ने सङ्केत देखिन्छ। त्यसैले ठूलो लगानी वा नयाँ जोखिमपूर्ण काम आज नगर्नु राम्रो हुनेछ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, अरूका काममा समय खर्चिनुपर्ने स्थिति आउन सक्छ। मान्यजनसँग सानो कुरामा पनि विवाद हुने सम्भावना भएकाले बोली व्यवहारमा विशेष संयमता अपनाउनु आवश्यक छ। नयाँ कामको थालनी, नयाँ लगानी वा नयाँ निर्णय आजको दिनमा टार्नु नै राम्रो हुनेछ। पुराना अधुरा कामहरू पुरा गर्नतर्फ ध्यान दिनु उपयुक्त हुन्छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट अध्ययनमा ध्यान कम हुने र बाहिरी कुरामा मन जाने सम्भावना छ। ध्यान केन्द्रित गर्न आवश्यक देखिएको छ। आजको लागि भाग्यफल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू कार्यस्थलमा विवाद वा दबावको स्थिति आउन सक्छ। नयाँ जिम्मेवारी नलिई पुराना काम पुरा गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक आम्दानी भएर पनि नयाँ लगानी जोखिमपूर्ण देखिन्छ। सतर्क रहनु आवश्यक छ। आजको लागि भाग्यफल 45% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध सानातिना मनमुटाव आउन सक्छन्। सम्बन्धमा लचिलोपन आवश्यक छ। अब कुरा गरौँ स्वास्थ्य क्षेत्र। खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनु आवश्यक छ। आलस्य र थकान बढ्न पनि सक्छ। अन्य क्षेत्र कृषि, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्र नयाँ कदम नचाल्नु नै राम्रो हुन्छ। तपाई तुला राशि हुने जनहरूका लागि आजको शुभ अङ्क 3, शुभ रङ खैरो, शुभ दिशा उत्तर दिशा रहेको छ भने इष्टदेव भैरव भगवान हुनुहुन्छ। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
स्कर्पियो वृश्चिक राशि।
राशिफलको क्रममा अब लागौँ आठौँ राशि अर्थात् वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहेको छ। आर्थिक उन्नतिकारक तथा हर्षोल्लासपूर्ण रहने सङ्केत देखिएको छ। आज तपाईँको राशिबाट एकादश भावमा चन्द्रमाको गोचर रहेको छन्। वैदिक ज्योतिषमा एकादश भावलाई आय, लाभ, इच्छा पूर्ति, सामाजिक सम्बन्ध, उपलब्धि, प्रतिष्ठा तथा आकांक्षाको भाव मानिन्छ।
यस भावमा चन्द्रमाको उपस्थिति रहँदा व्यक्तिले आफ्नो प्रयास अनुसार राम्रो प्रतिफल प्राप्त गर्ने, आर्थिक पक्षमा सुधार आउने तथा नयाँ अवसरहरूको ढोका खुल्ने सम्भावना अत्यन्तै बलियो रहने विश्वास गरिन्छ। आज तपाईँ जुनसुकै क्षेत्रमा संलग्न हुनुहुन्छ त्यस क्षेत्रमा आफ्नो क्षमता प्रदर्शन गर्ने र नाम तथा दाम दुवै कमाउने अवसर प्राप्त हुन सक्छ। विगतदेखि अधुरा रहेका योजना, गरिएका काम वा अपूर्ण परियोजनाहरूलाई पूर्ण गति दिँदै सफलतापूर्वक सम्पन्न गर्न सकिने समय रहेको छ। तपाईको मेहनत, लगनशीलता तथा व्यवहारिक सोचले सकारात्मक परिणाम दिन थाल्नेछन्। सामान्यतया प्रयासबाट पनि महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिने भएकाले आजको दिनलाई पूर्ण रूपमा सदुपयोग गर्नु लाभदायक हुनेछ। आर्थिक पक्ष विशेष रूपमा सबल रहने देखिन्छ। आय आर्जनका नयाँ स्रोतहरू खुल्ने देखिन्छ। पहिलेको लगानीबाट प्रतिफल प्राप्त हुने तथा धन सञ्चय गर्ने अवसर प्राप्त हुन सक्छ। अचल सम्पत्ति, घर जग्गा वा दीर्घकालीन सम्पत्ति जोड्ने सोच बनाउनु भएको छ भने त्यसतर्फ योजना बनाउन समय अनुकूल देखिन्छ। आज गरिएको योजनाबद्ध लगानीले भविष्यमा राम्रो प्रतिफल दिन सक्ने सम्भावना पनि बलियो रहेको छ। यदि कसैबाट लिन बाँकी रकम छ भने त्यसको पहल गर्नुभयो भने प्राप्त हुने सम्भावना बलियो देखिन्छ। स्वास्थ्यको दृष्टिले पनि दिन सकारात्मक रहनेछ। विगतदेखि देखिएका सामान्य स्वास्थ्य समस्याहरूलाई सुधार आउने, शरीरमा ऊर्जा र स्फूर्ति बढ्ने तथा मानसिक रूपमा पनि उत्साह अनुभव हुने सङ्केत रहेको छ। मानसिक स्पष्टता, निर्णय क्षमता तथा समस्याहरूको समाधान गर्ने दक्षतामा वृद्धि हुनेछ। जटिल परिस्थितिलाई सहज रूपमा व्यवस्थापन गर्न पनि सकिने देखिएको छ। दाजुभाइ, दिदीबहिनी, सहकर्मी तथा आफन्तहरूको साथ र सहयोग प्राप्त हुने सम्भावना छ। उनीहरूको प्रेरणा र समर्थनले महत्त्वपूर्ण कार्यहरू सफल बनाउन सहजता मिल्नेछ। घर परिवारमा पनि सुखद वातावरण बन्ने, नयाँ उत्साह तथा चहलपहल बढ्ने सङ्केत देखिन्छ। अब लागौँ विद्यार्थीवर्गतर्फ। विद्यार्थीहरूका लागि आजको दिन मिश्रित परिणाम दिने देखिन्छ। अन्य क्षेत्रहरूमा शुभ सङ्केत रहे तापनि अध्ययन अध्यापनमा केही उतार चढाव अनुभव हुन सक्छ। पढाइमा एकाग्रता कम हुन सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। नियमित अध्ययनलाई प्राथमिकता दिनुभयो भने सकारात्मक उपलब्धि हासिल गर्न सकिने देखिएको छ। नोकरी तथा पेसागत क्षेत्र, नोकरी, पेसा, व्यवसायहरूमा आजको दिन उत्साहवर्धन रहने सङ्केत छ। आफूलाई सुम्पिएको जिम्मेवारी सहज रूपमा पुरा गर्न सकिनेछ। कार्य सम्पादनबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ भने वरिष्ठ अधिकारी तथा सहकर्मीहरूबाट प्रशंसा प्राप्त हुने पनि सम्भावना देखिन्छ। कार्यक्षेत्रमा विश्वास र प्रतिष्ठा बढ्ने समय रहेको छ। प्रेम, दाम्पत्य तथा पारिवारिक सम्बन्ध, यदि विगतमा प्रेम सम्बन्ध, दाम्पत्य जीवन वा पारिवारिक सम्बन्धमा केही असमझदारी, मनमुटाव वा दूरी उत्पादन भएको थियो भने आज ती समस्याहरू क्रमशः समाधानतर्फ उन्मुख हुने देखिन्छ। सम्बन्धमा पुनः आत्मीयता, समझदारी र विश्वास कायम हुनेछ। परिवारजनसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुन सक्छ। समग्रमा वृश्चिक राशिका लागि आजको दिन आय वृद्धि, आर्थिक समृद्धि, सामाजिक प्रतिष्ठा तथा कार्य सफलताको दृष्टिले अत्यन्तै शुभ फलदायी रहने देखिन्छ। नयाँ अवसरहरूको सदुपयोग गर्दै आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने आजको दिनलाई स्मरणीय र उपलब्धिमूलक बनाउन सकिनेछ। शुभ रङ गाढा रातो, शुभ अङ्क 6 र 10 अङ्क, शुभ राशि मकर तथा कन्या राशि, इष्टदेव श्रीहरि। आजको लागि कार्यसिद्धि मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 11 पटक जप श्रद्धापूर्वक जप गर्नुभयो भने शुभ फल प्राप्त हुने विश्वास गरिन्छ।
सेजिटेरियस धनु राशि।
राशिफलको क्रममा अब लागौँ नवौं राशि अर्थात् धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन चर्या विचार गर्दाखेरिमा समग्रतामा मिश्रित तर प्रयास अनुसार राम्रो फल बन्ने समय रहेको छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईको राशिबाट दशम भाव अर्थात् कर्म भावमा स्थित भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले दशमी कर्मसिद्धि भन्ने फल प्राप्त हुने संकेत देखिन्छ। आज तपाईको कर्मक्षेत्र, व्यवसाय, नोकरी तथा सामाजिक प्रतिष्ठामा सक्रियता बढ्नेछ, कामप्रति जिम्मेवारी बढ्नेछ र मेहनत अनुसारको परिणाम पनि प्राप्त हुन सक्ने योग देखिएको छ। नेतृत्वदायी भूमिकामा काम गर्ने अवसर मिल्न सक्छ। आज तपाईले गरेका कामहरूको मूल्याङ्कन हुने दिन हो। अघिल्ला दिनमा गरेको परिश्रमको फल क्रमशः देखिन थाल्नेछ। सरकारी वा प्रशासनिक क्षेत्रमा रहेका कामहरू अघि बढ्ने संकेत पनि देखिन्छ। यद्यपि यति कुराहरू हुँदाहुँदै पनि कामको चाप धेरै हुने, मानसिक दबाव बढ्ने र जिम्मेवारीका कारण केही थकान अनुभव हुने सम्भावना पनि देखिन्छ। त्यसकारणले संयम र योजनाबद्ध ढङ्गले अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा कुरा गरौँ विद्यार्थीवर्गबाट। विद्यार्थीवर्गका लागि आजको दिन सामान्यदेखि सकारात्मक रहनेछ। मेहनत गर्दा मात्र राम्रो परिणाम प्राप्त हुनेछ। ध्यान विचलित हुने सम्भावना देखिन्छ। विद्यार्थीवर्गका लागि आजको लागि भाग्यबल 45% रहेको छ। अब लागौँ नोकरीको क्षेत्रतर्फ। नोकरीको क्षेत्रमा आज कामको दबाव बढ्नेछ, तर जिम्मेवारी राम्रोसँग पुरा गर्न सकेमा प्रशंसा पनि मिल्नेछ। वरिष्ठ व्यक्तिको विश्वास जित्न सकिने समय रहेको छ। आजको लागि भाग्यबल 50% रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू व्यापार व्यवसायका लागि आजको दिन मध्यम रहेको छ। नयाँ योजनाभन्दा पुराना कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। धैर्य राख्दा भविष्यमा लाभ मिल्नेछ। आजको लागि भाग्यबल 48% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सामान्य रहनेछ। सानातिना कुरामा मनमुटाव आउन सक्ने सम्भावना छ, तर चाँडै समाधान पनि हुनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था। स्वास्थ्य सामान्य रहनेछ, तर कामको चापका कारण थकान र मानसिक तनाव बढ्न सक्छ। आराममा ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मेहनत अनुसार फल दिने खाले समय रहेको छ। तपाई धनुराशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो वा केसरी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव श्री विष्णु भगवान। आज कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
क्याप्रिकन मकर राशि।
राशिफलको क्रममा अब लागौँ दशौं राशि अर्थात् मकर राशितर्फ। मकर राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मिश्रित तर केही सावधानी आवश्यक पर्ने समय रहेको छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईको राशिबाट नवम भाव अर्थात् भाग्य स्थानमा स्थिर भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले नवमी भाग्य लाभ हो भन्ने फल प्राप्त हुने देखिएको छ। आज तपाईलाई भाग्यले केही साथ दिने भए तापनि परिणाम पूर्ण रूपमा सहज भने नहुन सक्छ। मेहनत अनुसार ढिलो गरी प्रतिफल प्राप्त हुने समय हो। धार्मिक आस्था, दर्शन, यात्रा तथा ज्ञानसँग सम्बन्धित कुरामा रुचि बढ्ने देखिन्छ। तर यति कुरा हुँदाहुँदै पनि आज निर्णय गर्दा अलि सोचविचार गर्न आवश्यक छ। हतारमा गरिएको कामले पछि गएर तनाव दिन सक्ने सम्भावना देखिन्छ। विशेष गरेर कागजी काम, सम्झौता वा आर्थिक निर्णयमा सावधानी अपनाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थीवर्गबाट। विद्यार्थीवर्गका लागि आजको दिन मेहनत धेरै गर्नुपर्ने तर परिणाम मध्यम आउने समय रहेको छ। ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ। आजको लागि भाग्यफल 40% रहनेछ।
नोकरीमा लाग्ने व्यक्तिहरू नोकरी क्षेत्रमा जिम्मेवारी बढ्नेछ, तर काम अनुसारको पूर्ण प्रशंसा नपाउने अवस्था देखिन्छ। वरिष्ठसँग सम्बन्धमा संयमता आवश्यक छ। आजको लागि भाग्यफल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू व्यापार व्यवसायका लागि आजको दिन मध्यम रहनेछ। ठुलो लगानीभन्दा पुराना कामलाई निरन्तरता दिनु राम्रो हुनेछ। आजको लागि भाग्यफल 45% रहनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्ध सामान्य रहनेछ, तर सानोतिनो कुरामा मनमुटाव हुन सक्छ। प्रेम सम्बन्धमा गलत बुझाइको सम्भावना देखिन्छ। स्पष्ट संवाद आवश्यक छ। स्वास्थ्य अवस्थातर्फ लागौँ। स्वास्थ्य सामान्य रहनेछ, तर थकान, मानसिक तनाव वा आलस्यता बढ्न सक्छ। त्यस्तै गरी अन्य क्षेत्र कृषि, पशुपालन, श्रम क्षेत्र, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन मिश्रित तर सावधानीपूर्वक अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँ मकर राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 8, शुभ रङ खैरो वा गाढा रङ, शुभ दिशा दक्षिण दिशा रहेको छ। इष्टदेव हनुमानजी हुनुहुन्छ। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ।
एक्वारियस कुम्भ राशि।
राशिफलको क्रममा अब लागौँ 11औं राशि अर्थात् कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनचर्या विचार गर्दाखेरिमा मिश्रित तर अलि कमजोर मान्नुपर्ने दिन देखिएको छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईँको राशिबाट अष्टम भाव अर्थात् रहस्य, सङ्कट तथा परिवर्तन भावमा स्थिर भएर भ्रमण गरिरहेको छन्, जसका प्रभावले गर्दा अष्टमे श्रमफल अल्पलाभ भन्ने सङ्केत देखिन्छ। आज धेरै मेहनत गरे पनि अपेक्षित मात्रामा कम प्रतिफल प्राप्त हुन सक्ने समय रहेको छ। स्वास्थ्यमा पनि केही उतार चढाव आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले खानपान तथा आहार विहारमा विशेष ध्यान दिनु आवश्यक छ। विश्वास गरेका व्यक्तिबाट अपेक्षित सहयोग नपाइने वा केही हदसम्म विश्वासघात हुन सक्ने सङ्केत देखिन्छ। गोपनीय कुरा बाहिरिन सक्ने भएकाले आज अत्यन्तै सतर्क रहनु उपयुक्त हुन्छ। यो त मेरो आफ्नै व्यक्ति हो भनेर अत्याधिक विश्वास गर्दा पछि समस्या आउन सक्ने सम्भावना देखिन्छ। अरूको उक्साहट वा लहीलहीमा लाग्दा नकारात्मक काममा संलग्न हुने जोखिम पनि रहन्छ। त्यसैले संयमित र सहज तथा सजगता अपनाउनु आवश्यक छ। मान्यजन तथा गुरुजनसँगको सम्बन्धमा सम्मान र सकारात्मक सत्कार कायम राख्दै परामर्श लिएर मात्र काम कार्य अगाडि बढाउनु लाभदायक हुनेछ। आज आवेशमा आएर निर्णय नलिनुहोला। नयाँ लगानी गर्नु वा हतारमा कुनै पनि ठुला कामको थालनी गर्नु उपयुक्त देखिँदैन। पहिलेदेखि अधुरा रहेका काम कार्यहरूलाई पुरा गर्नतर्फ ध्यान दिनु आजको लागि सबैभन्दा राम्रो विकल्प हुनेछ। अनावश्यक बोलचाल र बाहिरी कुरामा समय खर्च गर्दा आफ्ना महत्त्वपूर्ण कामहरू ओझेलमा पर्न सक्ने सङ्केत देखिन्छ। अध्ययन तथा अध्ययनसँग सम्बन्धित क्षेत्रमा पनि मन कम जाने र ध्यान अन्यत्र भड्किने सम्भावना देखिन्छ। जिद्दीपनाले काम बिग्रन सक्ने भएकाले नम्र र लचिलो व्यवहार अपनाउनु आवश्यक छ। विशेष वा वैदेशिक क्षेत्रसँग सम्बन्धित अधुरा कामहरू भने आज पहल गर्दा केही हदसम्म सफल हुन सक्ने सङ्केत देखिन्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि आजको दिन केही कमजोर छ। अध्ययनभन्दा बाहिरी गतिविधिमा ध्यान जाने सम्भावना बढी छ। त्यसैले अध्ययनमा विशेष ध्यान दिनु आवश्यक छ। आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू आज विवादास्पद जिम्मेवारी आउन सक्ने भएकाले नयाँ जिम्मेवारी नलिनु राम्रो हुनेछ। लिइसकेका काम इमान्दारीपूर्वक पुरा गर्नु उपयुक्त हुनेछ। आजको लागि भाग्यबल 40% रहेको छ। अब लागौँ बन्द व्यापारमा।
आयदर सामान्यतया ठिक रहे तापनि नयाँ लगानी वा नयाँ सम्झौता गर्दा आज समय उपयुक्त छैन। आजको लागि करिब भाग्यबल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा केही खटपट आउन सक्छ। जिद्दीपन त्यागेर सम्बन्धलाई निकट बनाउन प्रयास गर्नु राम्रो हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा पनि मनमुटावको सम्भावना देखिन्छ। त्यसैले बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यमा सामान्य कमी कमजोरी देखिन सक्छ। खानपान र आराममा विशेष ध्यान दिनु आवश्यक छ। अन्य क्षेत्र कृषि, पशुपालन तथा श्रम, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आज नयाँ योजना सुरु नगर्नु राम्रो हुन्छ। पहिलेका कामहरूलाई निरन्तरता दिनु नै उपयुक्त हुनेछ। तपाई कुम्भ राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 8, शुभ रङ बुट्टे रङ, शुभ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटायै नमः यस मन्त्रलाई कम्तीमा 27 पटक जप गरी काम कार्यको आरम्भ गर्दा फल प्राप्त हुनेछ।
पाइसेस मीन राशि।
राशिफलको क्रममा अब लागौँ 12औं राशि अर्थात् मीन राशितर्फ। मीन राशि हुने जनहरूका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा समग्रतामा अत्यन्तै शुभ र अवसरपूर्ण दिन रहेको छ। विशेष गरेर चन्द्रगोचर कुण्डलीमा आज चन्द्रमा ग्रह तपाईँको राशिबाट सप्तम भाव अर्थात् साझेदारी सम्बन्ध तथा सम्मान भावमा स्थिर भएर भ्रमण गरिरहेका छन्, जसका प्रभावले गर्दा सप्तमी राजसम्मान भन्ने फल प्राप्त हुने सङ्केत देखिन्छ। आज नेतृत्ववर्ग, मान्यजन तथा वरिष्ठ व्यक्तिहरूबाट सम्मान साथ सहयोग प्राप्त हुने समय रहेको छ। तपाईले गरेका कामहरूबाट अरू व्यक्तिहरू प्रभावित बन्नेछन्। तपाईको काम गर्ने शैलीको प्रशंसा हुने योग देखिएको छ। आज तपाईको आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गी वा साझेदारी सम्बन्धहरूमा सहयोग र समझदारी बढ्ने, महत्त्वपूर्ण कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। सामाजिक तथा सामूहिक गतिविधिहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्दा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। यो दिन विशेष गरेर तपाईले पाउने अवसरलाई गुमाउन नदिन, ग्रहण गरेर अगाडि बढ्नु राम्रो, अत्यन्तै शुभदायक, फलदायक हुनेछ। आज गरिएको प्रयासले दीर्घकालीन रूपमा राम्रो प्रतिफल दिने सङ्केत देखिन्छ। आज तपाईको काम, कला र प्रस्तुति देखेर अपरिचित व्यक्तिहरूले समेत सहयोग गर्ने सम्भावना देखिन्छ। नेतृत्वदायी भूमिकामा तपाईको चौतर्फी प्रशंसा हुनेछ। आत्मविश्वासमा वृद्धि हुँदै जानेछ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि यदि केही खटपट थियो भने सुधार आउनेछ र सम्बन्ध अझ बढी घनिष्ठ हुँदै जानेछ। स्वास्थ्य अवस्था सामान्यतया सुधारोन्मुख रहनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रका अधुरा अपुरा कामहरू आज सहज रूपमा सम्पन्न हुने समय रहेको छ। व्यावसायिक क्षेत्रमा पनि नयाँ अवसर प्राप्त हुने र पहिले गरेका लगानीबाट लाभ लिन सकिने योग देखिन्छ। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थीवर्गका लागि आजको दिन सामान्य तर उपयोगी छ। थोरै ध्यान दिएर पनि राम्रो सिकाइ प्राप्त गर्न सकिन्छ, तर मनोरञ्जनतर्फ ध्यान गयो भने अध्ययन अलिक कमजोर बन्न सक्छ। आजको लागि भाग्यबल 45% रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरू आज जिम्मेवारी बढ्नेछ, तर ती जिम्मेवारीलाई सफलतापूर्वक पूरा गर्न सकिनेछ। नेतृत्व वर्गको विश्वास जित्न सकिने समय रहेको छ। आजको लागि भाग्यबल 60% रहेको छ। अब लागौँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूतर्फ। रोकिएका आर्थिक कारोबारहरूले गति लिनेछन्। नयाँ योजना र सम्झौता लाभदायक बन्नेछन्। आजको लागि करिब भाग्य फल 60% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध। पारिवारिक सम्बन्धमा सानातिना खटपट भए तापनि छिट्टै समाधान हुनेछ। प्रेम तथा दाम्पत्य सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ।
स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्यतया सुधारोन्मुख रहनेछ र नयाँ ऊर्जा बढ्ने सङ्केत देखिन्छ। अन्य क्षेत्र कृषि, पशुपालन, श्रम, राजनीति, कलाकारिता तथा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक छ। नयाँ अवसर, सम्मान प्राप्त हुने योग पनि देखिन्छ। तपाई मीन राशि हुने जनहरूका लागि आजको लागि शुभ अङ्क 7, शुभ रङ उज्यालो वा सेतो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेवी भगवती दुर्गा हुनुहुन्छ। कुनै पनि काम कार्यमा निस्किनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवते नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तपाईहरूलाई आजको राशिफल के कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अहिले नै लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै पुनश्च फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। यदि तपाई हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी पोखरा, बिन्दुवासिनी मन्दिर चोकदेखि हरिचोक जाने मेन रोडमा हाम्रो कार्यालय रहेको छ। सम्पर्क मोबाइल नम्बर 9856037823मा फोन सम्पर्क गरेर वाट्सएपमा कन्ट्याक्ट गरेर ज्योतिष परामर्श लिन सक्नुहुनेछ भन्दै आजको यस राशिफलबाट बिदा चाहन्छु। तपाईँको दिन सुखद एवं मङ्गल रहोस्। हस्त नमस्कार।